ललितपुर उद्योग वाणिज्य सङ्घको 55औं स्थापना दिवस पुर्याउने उद्यमी व्यवसायहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2023 चैत्र 4 गतेका दिन स्वर्गीय श्री बेखनाथ श्रेष्ठज्यूको नेतृत्वमा स्थापना भएको यस ललितपुर उद्योग वाणिज्य सङ्घको अनेकौं आरोह अवरोह पार गर्दै आज 55औं वर्षसम्म आइपुग्दा वर्तमान कार्य समितिले 55औं स्थापना दिवस मनाउँदैछौँ। सङ्घको इतिहास केलाउँदा 2046 सालमा ललितपुर मंगलबजारस्थित भवन निर्माण पश्चात सोही भवनमा सङ्घ सञ्चालन भइरहेको छ। उद्योगिक व्यवसायहरूलाई समय अनुकूल सक्षम तुल्याउन आवश्यक मानवीय संसाधनको विकास विषयमा तालिमको आयोजना, व्यावसायिक मूलक शिक्षा एवं अभिमुखीकरण तालिम, व्यवसाय सचेतना गोष्ठी, सरकारी निजी तथा ऐन सम्बन्धी जानकारी साथै व्यापार विस्तार गर्ने उद्देश्यले मेला महोत्सवको आयोजना, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका मेलाहरूमा उद्यमीहरूको व्यवसायहरूद्वारा उत्पादित वस्तुहरूको प्रदर्शन, व्यापारिक प्रतिनिधि मण्डलको भ्रमण एवं राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भगिनी सम्बन्ध स्थापना गर्ने साथै स्थानीय आर्थिक विकासका लागि स्थानीय निकायहरूको सहकारी एवं बहस पैरवी सङ्घ निकै सक्रियपूर्वक लागिरहेको अवस्था छ। त्यसैले हामीले अन्तर्राष्ट्रिय सम्बन्धको विकासको रूपमा भुटान उद्योग वाणिज्य सङ्घ लगायत चीनको हाङकङ, थाइल्यान्ड, मलेसिया, म्यानमार र बङ्गलादेश आदि देशहरूमा उद्योग वाणिज्य सङ्घको भगिनी सम्बन्ध राख्ने सङ्घहरूसँगको बीच सम्बन्ध र सहकार्यलाई अझ सुदृढ र प्रगाढ बनाउँदै उद्योग वाणिज्य सङ्घ क्षेत्रमा लागेका समस्यालाई हल गर्दै ललितपुर जिल्लाको सक्षम सामाजिक एवं आर्थिक रूपान्तरणको लागि यस सङ्घले नेतृत्वदायी भूमिका गर्ने समयदेखि व्यापार घाटा बेहोर्दै आएको आफ्नो वर्तमान अवस्थामा स्वदेशी उत्पादनको प्रयोगलाई बढावा दिनु साथै सञ्चालित उद्योगहरूलाई फस्टाउन आवश्यक नीति नियमहरूको निर्माण तथा अत्यन्त आवश्यक भइसकेको छ। ललितपुर जिल्लामा उत्पादित हस्तकला तथा कृषिजन्य वस्तुहरू निर्यात गरी केही हदसम्म व्यापार घाटा कम गर्न सकिन्छ भन्ने ललितपुर उद्योग वाणिज्य सङ्घको विश्वस्त छ। हाल सरकारले व्यापार घाटा कम र आयात प्रतिस्थापन गर्नका लागि केही वस्तुहरू आयातमा नियन्त्रण गरेको छ भने तर उद्योग व्यापारको प्रगति एवं स्वामित्व बिना कुनै पनि राष्ट्रले न त आयात प्रतिस्थापन गर्न सकिन्छ न त राष्ट्रको आर्थिक विकास नै गर्न सकिन्छ। अन्त यसतर्फ सरकारले विशेष ध्यान दिनु। यी सबै कुराको उचित मूल्याङ्कन उच्च ब्याजदर जस्ता कारणले गर्दा उद्योगले हालसम्मको उद्योग व्यापारीहरूले प्रति आएको विशेष यस ललितपुर नगरका हस्तकला नगरको रूपमा घोषणा भए तापनि अर्थतन्त्रको अहम भूमिका ओगटेको निजी क्षेत्रलाई भन्दा पनि बढी चलायमान बनाउन सकेमा राज्यले निजी क्षेत्रबाट ठुलो टेवा पुग्ने आउने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पूर्व अतिथिज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण आदरणीय महानुभाव एवं पत्रकार मित्रहरूलाई पुनः म हार्दिक स्वागत गर्दछु।
को लागि अब हाम्रो माझ चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री शेखर गोल्छाज्यू पाल्नु भएको भएर उहाँलाई पनि यो सभामा हामी स्वागत गर्दै, त्यस्तै गरी वस्तुगत उपाध्यक्ष श्री अन्जन श्रेष्ठज्यूलाई पनि यस सभामा स्वागत गर्दै म फेरि यो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु। मन्तव्य पश्चात यस ललितपुर उद्योग वाणिज्य सङ्घको स्थापना दिवसको समुद्घाटनलाई पानसमा दीप प्रज्वलन गरी यस समुद्घाटन समारोहलाई आलोकित गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय अर्थमन्त्री श्री जनार्दन शर्माज्यूलाई सविनय अनुरोध गर्दछौँ। समुद्घाटन गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र साधुवाद। हाम्रो कार्यक्रमका क्रममा धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै ख्याति प्राप्त भएका व्यक्तित्वहरूलाई हामी श्रेष्ठ सम्मान गर्ने कार्यक्रम थियो। त्यस्तै गरी श्रेष्ठ सम्मान को क्रममा हाम्रो स्वर्गीय राजकुमार शाक्यका धर्मपत्नी श्री उर्मिला शाक्य भाउजूलाई पनि यहाँ स्टेजमा आइ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। सम्मान कार्यक्रममा धातु मूर्तिकला अन्तर्गत थोजा माजा विद्या लगायत अन्य कलामा अद्वितीय योगदान पुर्याउनुभएका ललितपुर जिल्लाका वरिष्ठ कलाकार राजकुमार शाक्यज्यूलाई उहाँको योगदानको उच्च कदर गर्दै श्रेष्ठ सम्मान गरिदिनु हुन म आजका प्रमुख अतिथि माननीय श्री अर्थमन्त्री जनार्दन शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। सेवारत रही मदन पुरस्कार तथा विभिन्न राष्ट्रिय सम्मानबाट समेत सम्मानित भइसक्नुभएका श्रद्धेय संस्कृति शिरोमणि श्री हरिराम जोशीज्यूलाई ललितपुर उद्योग वाणिज्य सङ्घको 55औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित अनुरोध गर्दछौँ। सम्मान, विशेष सम्मान हासिल गर्नुभएका हाम्रा मन्तव्य राखिदिनु हुन।
यस्तो काममा चाहिँ नि वास्तवमा यो उद्योग वाणिज्यको काम चाहिँ यो चाहिँ होइन, त्यो चाहिँ वास्तवमा हेर्नुहोस्। तर यो हाम्रो संस्कृति अनुसार चाहिँ नि, उद्योग वाणिज्य जस्तो संस्थाहरूले चाहिँ नि विशेष गरी यस्तो यो चाहिँ के छ, यो विद्याको क्षेत्रमा, अरू विभिन्न क्षेत्रको कलाको क्षेत्रमा, यस्तो क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ नि सम्मान गर्नुपर्ने हाम्रो संस्कृति चाहिँ देखाउँछ त्यो चाहिँ। जस्तो हाम्रो संस्कृतिमा चाहिँ के अनुसार चाहिँ नि जम्मा चार वर्ण भनेको छ, त्यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मण हुँदाखेरि के छ, यो वैश्यको काम चाहिँ यो चाहिँ उद्योग वाणिज्य हो, कृषिको काम हो, यो वैश्यको काम हो। यो काम यो अनुसार चाहिँ नि यो उद्योग वाणिज्यले चाहिँ नि यसरी चाहिँ नि यो शिक्षाको क्षेत्रमा, उद्योग वाणिज्य यो चाहिँ विभिन्न देशको उन्नतिको क्षेत्रमा यसरी सम्मान गरेर यो सम्मान देशलाई चाहिँ अगाडि बढाउने काममा यो लाग्नुपर्छ भन्ने कुरा चाहिँ जो हाम्रो संस्कृतिले देखाइरहेको छ, त्यो अनुसार यहाँ गरिरहेको मैले पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ। अब निर्माणको काम पनि जस्तो मङ्गलद्वारको भीमसेन मन्दिर काम, भीमसेन मन्दिर चाहिँ जस्तै चाहिँ प्रणाली चाहिँ जीर्णोद्धार गरेको यहाँ पनि मैले छ, त्यो चाहिँ भक्तपुरतिरमा पनि यो सम्मान कार्यक्रम यस्तै सहकारीहरू गएको छु म चाहिँ। त्यही कारणले चाहिँ यो यस्तो काममा चाहिँ यो उद्योग वाणिज्य सङ्घको काम हो, चाहिँ यो कार्य हो। र यस्तो कार्यमा चाहिँ नि यो संस्थाहरू लाग्नु चाहिँ नि यस्तो संस्थाहरूले यसले गर्दाखेरि हाम्रो संस्कृतिको जगेर्ना हुन्छ कि भन्ने नत्र के छ, अहिले हाम्रो संस्कृतिको कार्यमा अहिले जुन काम भएको छ त्यो पहल गरेको लागि
25 वर्षसम्म यस सङ्घमा अविरल सदस्य कायम रहेका सदस्यहरूलाई पनि प्रशंसा पत्र कार्यक्रम रहेको हुनाले उहाँहरूलाई पनि म प्रशंसा पत्र वितरण गरिदिनुको लागि आजका प्रमुख अतिथि माननीय अर्थमन्त्री श्री जनार्दन शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म क्रमिक रूपमा चाहिँ सबै सदस्यहरूको नाम वाचन गर्न गइरहेछु। उहाँहरू चाहिँ स्टेजमाथि आइ चाहिँ प्रशंसा पत्र उहाँहरूको सम्मान। Shri Bimal Bahadur Kayastha, Machhindra firm and electrical plastic supplier. त्यसै Dilip Kumar Shrestha, PS traders. Shri Pradeep Man Shakya, Shri Chirbabu महर्जनज्यू आउनुभएको छ, उहाँलाई पनि स्टेजमा आए आसन। प्रदीप मान शाक्य, श्रमण एप्पल। आज हाम्रो यस 55औं स्थापना दिवसका समारोहका प्रमुख अतिथि माननीय अर्थमन्त्री श्री जनार्दन शर्माज्यू, उहाँ एकदम कार्यव्यस्त भएको कारणले गर्दाखेरि 55औं स्थापना दिवस समारोहको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि आजका प्रमुख अतिथिज्यूलाई म।
ललितपुर आफैमा एउटा कला र संस्कृतिको आफ्नो केन्द्र हो। यसको आफ्नै मौलिक पहिचान पनि छ र त्यसमा हाम्रो वस्तुकलाको अझ प्रमुख केन्द्रको रूपमा रहेको छ। र यहाँको यो उद्योग वाणिज्य सङ्घले 55 वर्षदेखि निरन्तर उद्योग वाणिज्य क्षेत्रमा गर्नुभएको योगदान यहाँहरूको निरन्तर प्रयासको लागि म हार्दिक धन्यवाद र प्रशंसा गर्ने एउटा लहरहरू आइसके। हामी अब कामना गर्छौँ कि अब हामी त्यस्तो सङ्कटमा नपरौँ। फेरि पनि हाम्रो अगाडि चुनौतीहरू छ। कोभिडले थलिएको अर्थतन्त्रलाई एउटा लयमा ल्याउने प्रक्रियामा हामी अगाडि लागिरहेका छौँ र यो बिचमा विशेष गरी उद्योग व्यवसाय क्षेत्रका साथीहरूको माग, उहाँहरूको आवाज मैले सुनिराखेको छु। पछिल्लो समयमा बैङ्कको ब्याज दर जसरी वृद्धि भएको छ त्यसले उद्योग वाणिज्य क्षेत्रमा एउटा समस्या, व्यवसायहरूलाई समस्या पैदा भइरहेको कुरा छ। त्यसलाई कसरी समाधान गर्ने भनेर मैले वृहत छलफल सुरु गरेको छु। राष्ट्र बैङ्कसँग परामर्श गरिराखेको छु र यसलाई एउटा निकास दिनुपर्छ भन्ने मान्यतामा अर्थ मन्त्रालय लागिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। यो बैङ्कहरूले स्वतः आफै बढाउनु पाउने खालको नीति बनिएको रहेछ। त्यो नीति अनुसार अहिले यो ब्याज दर रेट निर्धारण गर्ने अधिकार स्वयं बैङ्कहरूको आफ्नो एसोसिएसनले गर्ने भएको हुनाले उहाँहरूसँग पनि छलफल गरेर यसलाई एउटा बिचको बाटो खोज्नुपर्ने आवश्यकता छ। र मैले उत्पादन क्षेत्रको लोन त्यसलाई बेस रेटभन्दा 2% बढी बढाउन हुँदैन भनेर राष्ट्र बैङ्कलाई त्यो खालको सल्लाह दिएको छु, त्यो खालको निर्णय गर्न र अन्य ब्याजलाई पनि एउटा निश्चित रेन्जभन्दा माथि नजाने गरी निर्धारण गर्नुपर्छ, नत्र भने व्यवसायले एउटा स्तरमा लिएको के अरे ऋण ब्याज बढेर त्यो असफल हुने अवस्था सिर्जना हुन्छ। त्यस कारण व्यवसायलाई बढाउनुपर्छ भन्ने कुरामा छलफल भइरहेको छ र हामी यसमा छिटै एउटा निकास निकाल्नेछौँ। त मुख्य कुरा यसको लागि यहाँ व्यवसायहरू साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई पनि आग्रह के गर्न चाहन्छु भने नेपालको यो बैंकिङ क्षेत्र र व्यवसाय क्षेत्र सबै घालेमाले भएको छ। यसले पनि एउटा समस्या पैदा भएको छ। यसको बारेमा पनि तपाईँहरूको धारणा म लिन चाहन्छु, यहाँहरूको सुझाव लिन चाहन्छु। यो कसरी हामीले व्यवस्थापन गर्ने हो, एउटा जटिल विषय छ यो। यसले पनि समस्या पैदा गरिरहेको कुरा मलाई लागिरहेको छ। मैले बैंकिङ एसोसिएसनहरूको बैठकहरूमा पनि कार्यक्रममा पनि यो कुराको बारेमा मैले सल्लाह उहाँहरूसँग मागेको छु। अब अहिले आयातमा ज्यादै वृद्धि भयो र त्यसले गर्दा हाम्रो एउटा सञ्चितमा पनि दबाब पर्न थालेको अवस्था थियो र पछिल्लो महिनादेखि सुधार भइरहेको छ। यो पछिल्लो आँकडा अनुसार सुधार उन्मुख भएको छ र केही प्रतिशत सुधार भएर अगाडि गएको छ। र यसको पछाडिको कारण के छ भने एउटा प्रमुख कारण त अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा भएको वृद्धि। त्यहाँ एउटा ठुलो फलामको कुरा, पेट्रोलको कुरा, तेलको कुरा, कोइलाको, भाडाको, कन्टेनरको सबैको मूल्य वृद्धि भयो। यसले अब आयात गर्ने हाम्रो यो देशमा त्यसले ठुलो प्रभाव पारिरहेको छ भने सँगसँगै एकातिर वस्तुको भाव पनि बढ्यो, अर्कोतिर डलरको एक्सचेन्ज रेट पनि बढिराखेको छ। यो दुईटा कुराको आज हामी सामना गरिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो बिओपीमा समस्या देखा पर्ने, अब सञ्चितमा समस्या देखा पर्ने जस्ता कुराहरू हामीले बेहोरिरहेका छौँ। र गत वर्षभन्दा कोभिडमा काम गर्न नपाएको सन्दर्भमा धेरै प्रतिशत 42% आयात वृद्धि भएको ठाउँमा छ। तर आयात प्रतिस्थापन गर्ने उद्देश्यमा गर्नका लागि ठोस र मूर्त रूपमा हामीले क्षेत्रहरू निर्धारण गरे, व्यावसायिक क्षेत्र, उत्पादनका क्षेत्र, सबै क्षेत्रमा काम गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। हामीले व्यवसाय रोजगार पनि सृष्टि गर्न सक्छौँ। कोभिडको कारणले गरेका ऋणका व्यवस्थाहरूको पनि एउटा समय अवधि सकिएपछि अब त्यसले एउटा नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएको हुनाले म उद्योग वाणिज्य सङ्घ समग्र पनि हुनुहुन्छ अध्यक्षज्यू र अब ललितपुर उद्योग वाणिज्य सङ्घ सबैलाई पनि त्यसका आवश्यक सल्लाह सुझावहरू यहाँहरूले दिनुहुनेछ। यहाँहरूको सल्लाह सुझाव अनुसार उद्योग व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी थप राम्रो गर्न सकिन्छ भन्ने कुरामै केन्द्रित भएर नै नीतिहरू निर्माण गरिने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। र ऋण लगानी गरेको कुरा फिर्ता पनि नआइरहेको अवस्था हुँदा खाता सहज रूपमा नेपालमा खोल्न पाउने व्यवस्था गरेर पनि त्यसलाई ल्याउने तर्फ पनि हामीले विशेष ढङ्गले काम गरिरहेका छौँ र केही वृद्धि पनि भइराखेको छ। यी कार्यहरूबाट नै यसलाई हामीले तरलताको अभावलाई समाधान गर्न सक्छौँ। अलि अघिल्लो वर्षको महिनाको समस्याहरूलाई क्रमशः केही अहिलेका नीतिहरूले त्यसलाई सुधारतर्फ लगिरहेको भए पनि अब अहिले युक्रेन र रुसको वारको कारणले पनि ठुलो असर गरिरहेको छ हाम्रो यहाँको व्यापार व्यवसायमा प्रत्यक्ष असर गर्दो रहेछ। त्यसले त्यसको त्यहाँबाट आयात हुने वस्तुहरू र अन्तर्राष्ट्रिय तेलको मूल्य वृद्धि गर्नेमा पनि त्यसले ठुलो असर गरिरहेको यी सबै तमाम समस्याहरू छन्। यसलाई हामीले साझा रूपमा समाधान गर्नुपर्छ। अर्थ मन्त्रालय यी समस्यालाई समाधान गर्न निरन्तर रूपमा लागेको कुरा यहाँलाई जानकारी गराउँदै मेरो ठ्याक्कै अर्को बैठक मैले आफै चेयर गर्नुपर्ने बैठक त्यहाँ प्रारम्भ हुने बेला भइसकेको हुनाले मैले यहाँभन्दा धेरै कुरा नगरिकन यहाँहरूका सल्लाह सुझावहरूलाई लिएर नयाँ नीति निर्माण गर्ने कुरा र यी समस्यालाई समाधान गर्ने कुरामा यहाँहरूसँग हातेमालो गरेर जाने कुरा म प्रतिबद्धता राख्दै ललितपुर उद्योग वाणिज्य सङ्घको यो 55औं वार्षिक उत्सव वार्षिक स्थापना दिवस तथा को यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ। मैले यहाँहरूको बसेर कुराहरू सुन्न नपाउँदा म क्षमा प्रार्थी छु। मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अनुसार भएको भएर मायाको चिन्ह प्रदान गरिदिनु र सभाका सभाध्यक्ष मनोज बहादुर यासलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामी कार्यक्रमकै क्रममा
विभिन्न क्षेत्रबाट आउनुभएका सम्मानित व्यक्तित्व वर्गसँगै यस सङ्घका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका साथीहरू र ललितपुर उद्योग वाणिज्य सङ्घका सदस्य मित्रहरू, हुन त यो स्थापना दिवसलाई एउटा भव्य रूपमा मनाउने हाम्रो ललितपुर उद्योग वाणिज्य सङ्घको जुन चलन छ, यसपालि कोभिडको कारणले गर्दाखेरि त्यति तयारी नपुगे हो कि बा के हो मलाई थाहा भएन र त्यही कारणले पनि हुनसक्छ आज हाम्रो सामु धेरै साथीहरू उपस्थित हुन सक्नु भइरहेको छैन। यसै गरिकन धेरै उद्योगिक व्यवसायहरू उपस्थित हुन नसक्नु मात्रै होइन, कोभिडको कारणले गर्दाखेरि आफ्नो ज्यान गुमाउनु परेको अवस्था र त्यस कारणले हामीले आज एउटा चाहिँ शोक सभा, शोकको लागि पनि हामीले मौन धारणको पनि कार्यक्रम अगाडि। आजको यस समारोहमा पनि यहाँहरूले देखिरहनु भएको छ, एउटा त संस्कृति, शिक्षा आदि क्षेत्रमा योगदान पुर्याउने जस्तो छात्रवृत्ति कोष, कला संस्कृतिलाई जुन हामीले सम्मानित गर्न पायौँ, त्यसले पनि हाम्रो योजनाबद्ध रूपमा आउँछ भन्ने मलाई लाग्छ। यस किसिमको लाई अगाडि बढाउनलाई र सँगसँगै शिक्षा क्षेत्रमा पनि यो सङ्घले मैले सम्झना गरेसम्म 2047 सालदेखि स्थापना गरिएको कुरा यहाँहरूमा स्मरण गराउन चाहन्छु। त अलि खल्लो लागिरहेछ, किन भन्दाखेरि आउँदो वर्षको लागि बजेट तयारीको सुन्नुपर्ने थियो र मुलुकको चाहिँ आर्थिक उन्नतिको त हामीले अर्थ मन्त्रालयमा अब यो चाहिँ बजेटको निर्माणको क्रममा अब ज्येष्ठ महिनामा चाहिँ बजेट प्रस्तुत हुन्छ, ज्येष्ठको 15 गते भनेदेखि चैत्रको अन्तिम अन्तिम समयदेखि अर्थ मन्त्रालयभित्र पस्ने ढोका नै बन्द हुन्छ। हाम्रा कुराहरू, हाम्रा अप्ठ्याराहरू सुझाव दिउँ भनेर मैले विचार गरेको थिएँ। मलाई लाग्छ मैले त्यो प्रस्तुत गर्न उहाँको सामु गर्न पाएन। तर पनि म यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु, उत्पादन गर्ने उद्योग मेरो छ। नेपालमा आयातबाट र आन्तरिक यसलाई एड्रेस गर्ने कि नगर्ने, अब हाम्रो मुलुकले यसलाई आत्मसात गरेर त्यसमा गर्नुपर्ने सुधारहरू गर्नुपर्ने कि नगर्ने। 200वटा उद्योग त ललितपुर जिल्लाभित्र नै छ भनेपछि ललितपुर उद्योग वाणिज्य सङ्घले यो क्षेत्रको विकासको लागि आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ र राख्दै पनि आएको छ। आज म कपडा उद्योग सङ्घको अध्यक्षको हैसियत र यो ललितपुर उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्षको हैसियतले पनि यी कुराहरू उठाउने विचारमा थिएँ, तर माननीय अर्थमन्त्रीज्यू हाम्रो कार्यक्रममा बाट बिदा भएर जानुभएको कारणले त्यसलाई डिटेलमा म राख्न चाहिनँ। हाम्रो उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई जुन किसिमले सम्मान गर्ने, सम्मान दिने जुन प्रचलन छ, त्यस्तै गरिकन हाम्रो पुराना सदस्यज्यूहरूलाई जुन सम्मान गर्ने कार्यक्रम राखेको छ, त्यस्तै गरिकन हाम्रो विभिन्न क्षेत्रका।
पूर्व अध्यक्षज्यू, ललितपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू, म हार्दिक शुभकामना भन्न चाहन्छु। ह्याप्पी बर्थडे भनेर मैले शुभकामना व्यक्त गरेँ। अब म व्यवसायी होइन, तसर्थ मैले यतातिर कुरा गर्दाखेरि शेखर गोल्छा सरहरू चाहिँ मुसुमुसु हाँस्नु होला, you are doing a mistake भनेर। तसर्थ यो ललितपुर उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नुहुने पूर्व अध्यक्ष हाम्रो कृष्णलाल महर्जन, हाम्रो मनोज बहादुर न्याछ्याङ लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई म उहाँहरूलाई चाहिँ यो सहकार्यमा उहाँले पुर्याउनु भएको टेवा र योगदानको निमित्त म उहाँहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अब नेपाल सरकारसँग पैसा लियो भने टेन्डर गर्नुपर्छ। टेन्डर गर्दा साथै लोवेस्ट बिडरले काम पाउँछ। काम पाइसकेपछि त्यो काम चाहिँ यो ललितपुर महानगरपालिकामा 5-6 वटा यस्ता मन्दिरहरू छन् जुन कि अहिलेसम्म बनेको हुन गइरहेको छ। यो कुरा यहाँहरूलाई थाहा होला, थाहा नभए पनि हाम्रो उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँले निम्तो पाउनुहुनेछ, त्यो दिन मिस नगर्नुहोस् है। हामीले बनायौँ 74वटा पाती पौवा बनाउँदासम्ममा कसैलाई चाहिँ त्यसको त्यति जानकारी पनि भएन होला, सम्बन्धित गाउँठाउँको मान्छेलाई बाहेक। तर पुलचोकमा रहेको जुन यो समय फल्चा पाती छ त्यो बनाउँदाखेरि चाहिँ बाफ रे बा, यो त नेसनली इन्टरनेसनल इस्यु बन्यो। जहाँ गए पनि समय फल्चाकै कुरा गर्ने, जता गए पनि मलाई त जवाफ दिँदा दिँदा हैरान। तर अन्ततोगत्वा त्यो समय फल्चा पाती बनाउन नदिनको निमित्त जुन धृष्टता गरियो, 7-7 वटा मुद्दा राखियो, तर सबै ठाउँमा त्यो मुद्दाहरू हामीले जित्यौँ। मेहनत गर्नु परेन। हाम्रो कृष्णलालजी हुनुहुन्छ, मनोजजी हुनुहुन्छ, उहाँका सहकर्मी दौतरी हुनुहुन्छ, उहाँहरूले चाहिँ they did very good homework. तर यो समय फल्चा पाती बनाउँदाखेरि महाभारतै भयो। कति ठाउँमा पुगे, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री धेरै ठाउँमा पुगेर अन्ततोगत्वा हाम्रो जुन टार्गेट छ त्यो चाहिँ हामीले मिट गऱ्यौँ। अब मैले भन्नुपर्ने यो दुईवटा कुरा छ। अब अन्य कुराहरू भनेको चाहिँ मैले ऐन मौकामा ठाउँ ठाउँमा बोल्दै आइरहेको कुराहरू हुन्। अब मलाई जहाँसम्म लाग्छ यही प्राङ्गणमै यहाँ 54औं ह्याप्पी बर्थडेको बेला मैले के के बोलेँ मैले हुन त बिर्सेँ, तर रिपिट भयो भने चाहिँ यहाँहरूले त्यो रिपिट भएको पोर्सनलाई डिलिट गरिदिनुहोस्, बाँकी पोर्सनलाई चाहिँ ग्रास्प गरिदिनुको निम्ति मैले अनुरोध गरेँ। त्यो भनेको के भने नि, ललितपुर महानगर क्षेत्रमा हाम्रो पर्यटकहरू आउँदाखेरि हाफ डे पनि उहाँहरूको बसाइ छैन, लेस देन हाफ डे उहाँहरू बस्नुहुन्छ, त्यसपछि ताप बस्नुहुन्छ। यहाँको वातावरण एकदमै खतम छ, यहाँको चाहिँ जुन इन्भाइरोमेन्ट पोल्युसन चाहिँ डिग्रेडेसन भइरहेको छ। पर्यटकहरूको निमित्त चाहिँ जुन किसिमले चाहिँ मतलब यो सम्पदाको रसस्वादन गर्नु पर्ने हो त्यो गर्न पाइरहेको छैन।
हामीले सरकार छोड्दाखेरि 1300 हजार अरबको चाहिँ रिजर्भ थियो, अहिले 1100मा झरेको छ। 6 महिनाभन्दा बढी चाहिँ आयात गर्न सक्ने क्षमता यो सरकारको अहिले चाहिँ भएको रिजर्भ धान्ने स्थिति छैन। हाम्रो बेलामा 9 महिना, 10 महिना, 11 महिनासम्म धान्ने ढङ्गले गर्ने। भनेपछि अब ठिकै छ, समस्या त अब विभिन्न खालले आएका छन्, तर यसलाई एड्रेस गर्नुको लागि सरकार चाहिँ के छ? त्यो मोनिटरी पोलिसी एउटा फालिदिएर अनि ए ब्याङ्कले यसो गरिरहेछ भने सरकार चाहिँ यहाँ त्यसरी चाहिँ आँखा चिम्लेर सरकार बस्न मिल्छ, निदाउन मिल्छ सरकार? तपाईँ व्यवसायहरूले खबरदारी गर्नु पर्यो, तपाईँले आवाज उठाउनु पर्यो, चर्को कुरा गर्नु पर्यो। किनभने अर्थतन्त्र भने त तपाईँहरूको हाम्रो जीवनसँग मात्र गाँसिएको छैन, हाम्रो भविष्यसँग पनि गाँसिएको। आज हेर्नुहोस् न, अब हाम्रो चाहिँ डलरसँगको हाम्रो चाहिँ उयो।
सङ्घले आफ्नो 55औं स्थापना दिवस मनाउँदैछ। 55 वर्ष भनेपछि एउटा लामो समय रहेको छ। पूर्ण नेतृत्ववर्ग, ललितपुर उद्योग वाणिज्य सङ्घको सम्पूर्ण नेतृत्ववर्गलाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। उनीहरूले जुन आफ्नो संस्कृतिको क्षेत्रमा, कलाको क्षेत्रमा जुन काम गर्नुभएको छ, अहिले ललितपुर उद्योग वाणिज्य सङ्घले भीमसेन मन्दिर जुन हाम्रो प्राचीन मन्दिर रहेको छ, यसलाई फेरि बनाउनुको लागि जुन भूकम्पमा ड्यामेज भएको थियो त्यसलाई पुनः बनाउनुको लागि जुन एकदमै मेहनत गरेका छन्। काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासङ्घले पनि हरेक कार्यक्रममा ललितपुर उद्योग वाणिज्य सङ्घको पुरा सहयोग शालाहरू हामीले चलाएका थियौँ। त्यसमा चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घले सुरुदेखि नै हामी यसमा सहभागी हुन्छौँ, यसको खर्च पनि हामी बेहोर्छौँ भनेर यतातिर हामी जान जरुरी छ। निजी क्षेत्रले पोलिटिकल ल्याङ्ग्वेज गर्न चाहँदैन, बोल्न चाहँदैन, पपुलिस्ट कुरा गर्न चाहँदैन। यो समस्या किन आयो र यसको समाधान के गर्न सकिन्छ भन्ने कुरा हामीले विस्तृत रूपमा सरकारलाई आफ्नो सुझाव दिएका पनि छौँ। तर म केही कुराहरू यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिला यो समस्याको मुख्य जरो अहिले भएको तरलताको समस्या नै हो। हामी शोधनान्तर स्थितिको कुरा गर्छौँ या ब्याजदरको कुरा गर्छौँ, यो सबै कुरा तरलतासँगै जोडिएको छ। र यो तरलताको समस्या उद्योगी व्यवसायीको समस्या मात्रै होइन। धेरै पटक जब पोलिटिकल पार्टिजहरूले पनि बोल्छन् या ब्युरोक्रेसीले पनि बोल्छन् या अन्य डेभलपमेन्ट एजेन्सिजहरूको पनि कुरा सुन्दाखेरि यो समस्या त उद्योगी व्यवसायीहरूको समस्या हो जस्तो एउटा इम्प्रेसन दिन्छन्। यो हामी सबै नेपालीहरूको समस्या हो, यसबाट कोही अछुतो रहन सक्दैन साथीहरू। र यो समस्या समाधान नगर्ने हो भने यसले हाम्रो अर्थतन्त्रमा जुन विकृति लिएर आउँछ, जुन चुनौतीहरू लिएर आउँछ, त्यसबाट हामी कोही पनि अछुतो बस्न सक्दैनौँ। हामी उद्योगी व्यवसायीहरूको यो समस्या मात्रै होइन, हामी त त्यसको एउटा माध्यम मात्रै हौँ। यो समस्या हामी सबैको हो। त्यसैले गर्दाखेरि यो गम्भीर समस्या रहेको छ, यो समाधान गर्नै पर्ने जरुरी छ। खास गरेर मनोजजीलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। समय देखेको छैन जब निजी क्षेत्रको मनोबल एकदमै खस्केको अवस्था रहेको छ र यस्तो अवस्था मैले पहिला देखेको छैन। हामीले विभिन्न पहिला पनि चुनौतीहरू नदेखेको होइन, भूकम्पमा थियो या राजनैतिक परिवर्तनको समयमा हाम्रो श्रम सम्बन्ध बिग्रेको सम्बन्धमा या भनेपछि हामी यति ठुलो सङ्कटको कुरा गर्दैछौँ, तर यो सङ्कटको लागि हामी अर्कै अर्कै विषयलाई समाधान गर्नको लागि आफ्नो समय बर्बाद गर्दैछौँ। र जुन समस्या अब हाम्रो टाउकोमा आइसक्यो, यसलाई समस्या नगर्ने हो भने यो उद्योगी व्यवसायीहरू डुब्ने होइन सर। यो साथीहरू, उद्योगी व्यवसायीहरू डुब्दैनन्, यसबाट सम्पूर्ण नेपालीहरू यसको पीडा भोग्छन् भनेर मैले यहाँ कुरा राख्न खोजेँ। र त्यसैले गर्दाखेरि यो समाधान अब प्रायोरिटी वाइज यसको सबै प्राथमिकताको साथ हामीले यसलाई समाधान नगर्ने हो भने आउने समय हाम्रो लागि एकदमै विकराल हुनेछ भन्ने कुरा मैले उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हैसियतले बोल्दै सुरु भएको कोभिडको कारणले नै हो। यो नेपालको मात्रै होइन, विश्वकै समस्या रहेको थियो। 2 वर्षसम्ममा एउटा टुरिस्ट भित्राउन सकेन, टुरिस्टले हाम्रो इकोनोमीको 8-9% धानेको थियो होइन। टुरिस्ट आउन सकेन, टुरिस्ट नआइसकेपछि होटेलहरू चल्न सकेन, रेस्टुरेन्ट्सहरू चल्न सकेन। त्यस्तै गरेर अर्थतन्त्र शिथिल हुन पुग्यो। अर्थतन्त्र शिथिल हुँदाखेरि हाम्रो जुन ग्रोथ रेटको जुन अपेक्षा गरिएको थियो त्यो ग्रोथ रेट हामीले पुर्याउन सकेनौँ। यस्ता किसिमका समस्याहरू भए र झन्डै 2 वर्षसम्म जुन कोभिडको असर अर्थतन्त्रमा रह्यो त्यसले हाम्रो तरलता त बढायो, तर त्यसपछि अर्थतन्त्रको भित्रबाट जसलाई भन्छौँ हामी खोक्रो बनाइसकेका थियौँ। तर त्यो उत्साह धेरै दिनसम्म टिकेन, किनभने त्यसबेला ब्याङ्क्सको तर ब्याङ्कबाट लोनहरू पनि हामीले प्राप्त गर्न सक्यौँ। हामीका भएका लोनहरूलाई पनि हामीले भइसकेका थियौँ। यो कोभिडले गर्दाखेरि, अन्य समस्याहरूले गर्दाखेरि यो तरलता, किनभने हामी भित्रबाट जबसम्म आर्थिक क्रियाकलाप गति लिँदैन तबसम्म यो तरलता मात्रै इम्प्रुभ गरेर चाहिँ केही हुँदैन रहेछ भनेर हामीले देख्यौँ। र त्यसपछि के भयो, तर अर्थतन्त्र अलिकति बढ्दाखेरि त्यसपछि तरलता स्वाट्टै बजारबाट गयो
अहिले स्थिति के छ भने ठुला व्यवसायहरूको त कुरा छोडिदिउँ, साना ठुला व्यवसायहरूले त जेन then गरेर के न केही आफ्नो इन्फ्लुएन्स लगाएर सायद ब्याङ्कबाट के न केही कर्जा लिन सक्छन् होला, तर साना र मझौला व्यवसायहरूको दुःख अति। साना र मझौला औद्योगिक व्यवसायहरूले यो तरलताको समस्याबाट कर्जा प्राप्ति गर्न सक्दैनन् र आफ्नो व्यवसाय गर्न सक्दैनन् अनि यो समस्याको हल हुँदैन। त्यो लिमिटमा चाहिँ भोगेको छैन। तर मैले जसरी भने साना र मझौला औद्योगिक व्यवसायको समस्या समाधान गर्न एकदमै आवश्यक छ। हामीले साधारण हामीले विकास खर्च गर्न नसक्ने यो हाम्रो ठुलो समस्या रहेको छ र यो विकास खर्च गर्न नसक्नुको लागि निजी क्षेत्रको क्षमता वृद्धि, सरकारको पनि हाम्रो प्रोक्योरमेन्ट पोलिसी, यो सबै कुरामा ध्यान दिन जरुरी छ। यो हामीले गर्न सकेनौँ भने यो समस्या चाहिँ कहिले पनि समाधान गरेर त्यो पैसा चाहिँ मार्केटमा रिलिज गरिदिने हो भने पनि अहिले अस्ति मात्रै मैले फिगर हेरिरहेको थिएँ, झन्डै 25 अर्ब जति पैसा चाहिँ मार्केटमा आउन सक्छ। टुरिज्मको लागि स्वागत गर्न चाहिरहेका छैनौँ। हरेक देशले, युरोपले सबै खोलिसक्यो, यो कोभिड सोभिड अब बिर्सौँ साथीहरू, यो अब हामीसँग योसँग बाँच्न हामी सिक्नु र यो टुरिज्मको लागि अब स्वागत गर्नुपर्छ। र यो अब यो कोभिडको यो समस्या अहिले जुन देखिएको छ ओमिक्रोनले, त्यसलाई चाहिँ हामी ह्यान्डल गर्न सक्छौँ जस्तो लागिरहेको छ।
25 वर्षसम्म अनवरत रूपमा यस संस्थाको सदस्य भई उहाँहरूलाई चाहिँ आज सम्मान गरिएको छ। उहाँहरूलाई चाहिँ फेरि एकचोटि चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। र आज हामी आज 55 वर्षसम्म आइपुगेका स्थापना दिवस मनाउँदै गर्दाखेरि पूर्व अध्यक्ष सुनल दाईको कार्य अध्यक्ष समयमा जुन चाहिँ जग्गा किन्ने प्रयासहरू भए त्यसको निरन्तर रूपमा सम्पूर्ण पूर्व अध्यक्ष आज जुन हिसाबमा अर्थमन्त्रीज्यूले चाहिँ आर्थिक नीति बन्दैछ अथवा बजेट बन्दैछ त्यसको लागि चाहिँ सुझावहरू दिन चाहिँ सल्लाह सुझाव दिनुभएको छ। त्यसको देशको तरलताको कुराहरू गर्नुभएको छ। त्यसको सँगसँगै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाज्यूले चाहिँ जुन किसिमबाट चाहिँ यो इकोनोमिक त्यो लिक्विडिटीको कुराहरू गर्नुभएको छ र जुन चाहिँ एकदम विकराल अवस्थाको कुराहरू छ, सँगसँगै जुन समाधानका कुराहरू पनि सम्भव छ। हामी जम्मै एकजुट भयो भनेदेखि देशको अर्थतन्त्रलाई बचाउन हामी सक्छौँ र मार्ग प्रशस्त छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। एक किसिमबाट चाहिँ मञ्चको पछाडि बसिरहँदाखेरि साना तथा मझौला व्यापारीहरू हामी त डुब्ने नै हो भन्ने चाहिँ एक किसिमबाट भान पनि भइसकेको अवस्था थियो। तर चाहिँ उहाँको मुखबाट चाहिँ जुन हिसाबबाट चाहिँ हामीले यस समस्यालाई चाहिँ समाधान गर्न सक्ने भएको छ र जुनको देशको तरलता छ त्यो तरलतालाई गर्दाखेरि हामी जस्ता साना तथा मझौला व्यापारीहरूलाई ठुलो नै मर्का परेको अवस्था नै छ। आशा छ भोलिका दिनहरूमा नेपाल उद्योग वाणिज्य महासङ्घबाट यसमा चाहिँ विशेषै पहल हुन्छ भन्ने चाहिँ आशा लिएको छौँ र ललितपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट यसको लागि के गर्नुपर्ने हो हामी अगाडि पनि हामी पनि छौँ भन्न चाहन्छौँ। र मेयर साहबले चाहिँ हिजोको आजभन्दा एक वर्ष अगाडि पनि यही मञ्चमा धेरै कुराहरू बोलेको थिएँ, कति कुराहरू बिर्सिनु भयो भन्नुभएको छ। तर सायद म एउटा कुरा चाहिँ फेरि रिमाइन्ड गर्न चाहन्छु, ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ ललितपुरलाई चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलबाट चाहिँ क्राफ्ट सिटी घोषणा गरेको।